Guys, what's up everyone, सबजनालाई गुड मर्निङ, स्वागत छ मेरो नयाँ भ्लगमा। जस मैले चाहिँ रेगुलरै भ्लग हाल्यो, हिजोको भ्लग चाहिँ हेर्नुभयो होला। आज चाहिँ टक्क कुल पुजाको चाहिँ आज यहाँ खुवाउने व्यवस्था चाहिँ हो है। हाम्रो चाहिँ कुल पुजामा चाहिँ दसैँको दिन पूजा हुन्छ, एक दिन बिराएपछि पर्सिखेर चाहिँ खुवाउने हुन्छ जहिले पनि। अनि अहिले चाहिँ यता चाहिँ हाम्रो घर भइहाल्यो के अरे होइन, अनि यता चाहिँ माथिल्लो घर चाहिँ हामीले व्यवस्था गरेको, उता चाहिँ मासु खान जानुभयो। जस अहिले लगातार 3-4 घर छ खड्काहरूको, त्यो चाहिँ अहिले चाहिँ आजै हो खुवाउने सबैले। जस दाजुभाइहरूले चाहिँ यता छुट्टै उता छुट्टै हो। अनि त्यही हो, आज चाहिँ कुल पुजाको खुवाउने दिन। अनि आज चाहिँ मैले टक्क आज उठ्न त चाँडै उठ्यो, त्यही पनि हल्का फुल्का ढिलै भ्लग गरौँ भनौँ न। आज कति बजी उठ्ने, अहिले चाहिँ 8 बजे छ। 8 बजे चाहिँ उठेर म टक्क चिया खाएर यसो बिस्तारामा बसेको थिएँ। पानी पऱ्यो, चिसो चिसो छ कि फेरि यता फेरि, त्यही भएर नि हो यो भ्लग चाहिँ मैले आजै हाल्छु। अनि मौसम चाहिँ हेर्नु न, यस्तो मौसम चाहिँ पानी परे जस्तो जस्तो छ कि हेर्नु न, पानी परे जस्तो जस्तो छ मौसम चाहिँ। त्यही त हो, चिसो चिसो छ यहाँ। अब यहाँ पनि यहाँ त्यहाँ पकाउने चाहिँ अब तलतिर चाहिँ पहिला के अरे बोकी काट्न पर्छ। अस्तिको त्यो चाहिँ फ्रिजमा राखेको नि त, अनि त्यो चाहिँ निकालेर आज चाहिँ व्यवस्था हाल्नु त तलतिर घर चाहिँ व्यवस्था हाल्नुहुन्छ। माथितिर पनि काट्नुभयो बोकाहरू चाहिँ टक्क माथिल्लो घर पनि देखाइदिन्छु मैले। जस अहिले चाहिँ लगातारतिर जतातिर देखिन्छ होला। यो फेरि प्रब्लम 1x गर्नु पर्छ, त्यहीँ भेजा हो कि माथिको नि हेर मैले सर। गाइस, अहिले चाहिँ यहाँ टक्क मासु काट्ने व्यवस्था पनि भयो। अनि यहाँ चाहिँ अङ्कलहरूको छुट्टै हो, अनि यता चाहिँ हो, यता चाहिँ हाम्रो छुट्टै हो। टक्क यहाँ हेर्नु न, सब व्यवस्था हुँदैछ यहाँ माथि पनि टक्कमा। अनि यहाँ पनि हेर्नु टक्क, यहाँ पनि पानीको व्यवस्था सेवस्था हुँदैछ टक्क। अब त्यही त हो, अब पूजा अब आजदेखि चाहिँ दिवाली पूजा पनि सब सकिन्छ। यहाँ पनि व्यवस्था, पानी हेर्नु न, यहाँ पानी परेर बाटो हेर्नु कस्तो कचक कचक कचक, कस्तो फेरि मजै आउन्न क्या फेरि। चिसो चिसो छ मौसम। अब चाहिँ पानी नपर्ने हुन्छ भनेको जोस अहिले चाहिँ ठिक ठिकै बादल चाहिँ यता यता त कालै छ। अन्त जोस हेर्नु न तोरीबारी के फेरि अहिले फेरि तानसेन 75% देखाएको छ।
पर्छ त पर्छ मामा, पानी के
जोस केही छैन। बुवा चाहिँ यहाँ टक्क आगो ताप्दै हुनुहुन्छ। अहिले चाहिँ चिसो भयो, चिसो चिसो मौसम, चिसो चिसो मौसम छ,
चिसो चिसो
मौसम त चिसो चिसो। यहाँ बुवाले चाहिँ टक्क आगो ताप्दै टक्क उस गर्दै बस्नुभयो। यसो मिल्छ अब एकछिनमा। आगो फुकौँ फुकौँ गाइजहरू, आगो फुकौँ ल।
ल हुन्छ, म मासु ल्याउने है। के मासु भएर
मामा
अचानक त ट्याक्क छ नि अन्त मामा।
ट्याक्क भएन, काट्ने भाँडै भएन कि।
काठमा दाउ छ त, दाउ पनि मस्त लाग्छ।
अहिले चाहिँ हाम्रो के भन्छ अरे पूजाको त्यो गराएर सब सक्यो, हामीले चाहिँ खायौँ अहिले। अनि हामी चाहिँ पिङ खेल्न नि आएको टक्क साथी, अनि टक्क यिनी दिवस, अनि म चाहिँ भएर पिङ खेल्न आएको। अहिले चाहिँ दिदीबहिनीहरू अगाडि गइसके, सायद बहिनीहरू पनि यहाँ घर बस्दा बस्दा उहाँ वाक्क लाएर उहाँ पिङ खेल्न पुगेछन् तिनीहरू पनि। कतिजना छन् तिनीहरू यहाँ? ए भेनाहरू पनि त्यही हुनु रहेछ। अब पिङ खेल्दा रिगाउँछ फेरि, कसम रिगाउँछ कि रिगाउँछ अझ यस्तो उताबाट यस्तो सिरिङ्ग गराउँछ झन्।
रिआउँछ।
अझ
भन खाना खाइए निक्लेला फेरि खाना पुरै
आज लेट भयो, कति 1:30 भयो,
भइसक्यो होला। भइसक्यो।
1 1:30 2 कति बन्ला बल्ल खाएको हामी चाहिँ। अनि त्यही हो, अब हामी अगाडि जाने। मौसम चाहिँ अहिले जे होस् छ्याक्क छ कि,
आज धेरै काम गर्न परेन, आज धेरै काम गर्न परेन।
छ्याक्क आज जे होस् मौसम। अब पिङ फेरि टक्क उहाँ छ कि, उहाँ दिदीहरू पनि बस्नु पऱ्यो ठ्याक्क त्यहाँनिर। अनि हामी चाहिँ जानुपर्ने हुन्छ पिङ खेल्नलाई। त्यो आज मुड चाहिँ सबैको बिहालै थियो, बिहानबाट भोक लागेर पाक्न फेरि केही पाएको थिएन, अहिले चाहिँ टक्क पाकेको। अब खाइयो के अरे हिँड्ने सब दाजुभाइहरू भएर। शब्द त निस्किन्न म नबोलिकन यताबाट त हजुरलाई थाहा छ होला।
भ्लगमा के डिस्टर्ब गर्ने भए
ऊ बेलौटी हेर्नु नि त्यहाँ, बेलौटी
हिजै टिप्दिएको म, हिजै टिप्दिएको पाकेको सब काँचो
कस्तो दामी हो न बेलौटी। त्यही हो, अब हामी त्यहाँ पिङ खेल्न पर्ने हुन्छ। अनि पिङ खेल्नु त्यो कुरा भेटौँला नि त के छ होइन होला। हाम्रो नेपालको होइन, हाम्रै गाउँको बाटोमा यहाँ हेर्नु धान रोप्न मिल्छ। अब के भन्ने, यहाँ हेर्नु है हुन त अब पानी परेर पनि हो, त्यो आफ्नो ठाउँमा ठिक छ। ल हेर्नु न, पिङ खेल्न ठाउँ आइसक्यो यहाँ। यहाँ त अलरेडी मान्छे रहेछन् कि पिङ खेल्नलाई। कस्तो गाइज, अब हाम्रो चाहिँ नयाँ गीत आउँदैछ। अब गीतको चाहिँ अब उहाँले चाहिँ भन्नुहुन्छ।
Thank you Binay vlog 00 होइन, यो छ 1 मिलियन सब्सक्राइब गर्नुभएको छ होइन। दुई चारजना घटेर पनि पिर छैन होइन।
छैन छैन छैन,
यो सबैले चाहिँ जति हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् र तिहारपछि चाहिँ लगतै ए धोकेबाज अलिफ खान स्टोर अलिफ खान चाहिँ युट्युब च्यानलबाट चाहिँ गीत आउँछ, सबैले माया गरिदिनु होला होइन।
गर्नुहोस्।
त्यही हो। अनि विनय भ्लगलाई चाहिँ अझै उस गरिदिनुहोस्, तपाईँले जतिले बरु ए धोकेबाज नहेर्नुहोस् र विनय भ्लग चाहिँ हेरिदिनुहोस्।
सो गाइज, अब त्यही हो, पिङ चाहिँ खेलेन, अब त्यो हेर्नुभयो होला हजुरहरूले। अनि त्यहाँ खाना चाहिँ अघि त्यो खाएको चाहिँ गरेन, किनकि अब औडा औडा लाग्छ धेरै जो मान्छे छ नि त्यहाँ, अब देखाउने कुरो पनि भएन। अहिले चाहिँ हामी घर बस्दा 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 वाक्क लाएर अहिले चाहिँ हामी आयौँ दिप्सन दादा घरतिर छोड्नलाई। दिप्सन दादा उहाँ अगाडि अगाडि हिँडिरहनु भयो। यहाँ हेर्नु न, यो के अरे यो के त्यो रेनबो दामी आधार यार। कस्तो बबाल आहा। त्यही हो, अब दिप्सन दादालाई छोडेर अब हामी चाहिँ फेरि फर्किनु पर्ने हुन्छ घरतर्फै। यस्तो छ कि लिन जाने ल्याउने, लिन जाने ल्याउने, यस्तो छ सरकार। फेरि आउनुहुन्न फेरि आफै, बिहान झुक्केर आउनुभयो है आफै फेरि।
पर्सनल कार
बिहान यसो उस गरेर चाहिँ आउनुभयो त्यो सर कताबाट आज। अनि हेर्नु बाहिर मौसम पनि घुम्न पनि छुट्टै मजा आयो क्या फेरि बाहिरको यो इन्द्रेणी हेर्दै। त्यही हो, अब घरतिर पनि के कसो म देखाइहाल्छु। कुल पूजाको यो खुवाउने चाहिँ अब यस्तै भयो आज चाहिँ, अब ठिक छ, केही छैन, रमाइलो। त्यही हो, अहिले एकछिनपछि भेटौँ न ल। दिप्सनको घर पनि आउनु लाग्यो के अरे। आज चाहिँ गाडी यताबाट हरिप चले। एउटा कुरा चित्त नबुझेको कुरा यो हो, यो ढुङ्गाखानीबाट र हुलाङदीबाट बाइपास हुने रोड छ नि, आज त लास्टै गाडी चल्यो। त्यहाँदेखि चाहिँ त्यो नगरौँ है, के अरे त्यो गाडीदेखि बन्द फाल्ने काम चाहिँ नगरौँ है। त्यहाँ मैले अघि देखेको थिएँ, अघि त्यो चाहिँ बन्द गरिदिइहालौँ है। मैले अघि त्यहाँ देखेको थिएँ बाटोमा। आज अब कति दिन गाडी चल्छ त्यो मलाई थाहा भएन। त्यो बाइपास रोड छ यहाँ हुलाङदीबाट ढुङ्गाखानीबाट झर्ने चाहिँ आज चाहिँ त्यो चाहिँ चित्त बुझेन, त्यो चाहिँ बन्द गरौँ है। सो गाइज त्यही हो, दिप्सनलाई चाहिँ छोड्यौँ। अब हामी चाहिँ घर जान्छौँ। जस मौसम नि आज दामी छ। यहाँ हेर्नु न टक्क यो अघि चाहिँ बवाल देखिएको थियो, अहिले त ढाकिसकेछ। गाडी चाहिँ आज धेरै चाहिँ चलेको नि यो तल्लो बाटोमा त रोक्ने कोहीले होइन। अघि माथि भेनालाई पठाइने भनेर बाटोमा बसेको एउटा गाडीले रोकेन यार। त्यही हो, अब आजको पूजा चाहिँ जोस सक्यो भनौँ न। अब हल्का फुल्का खाने मान्छेहरू आउनुभयो, अब उहाँहरूले खाएपछि अब ल ल राति अँधेरो अँधेरो भयो, सकिन्छ भनौँ न। भ्लग चाहिँ अब मैले हाल्ने कोसिस चाहिँ गरेको हो के अरे होइन, अब मिल्दैन कि के मिल्दैन मिल्दैन, अब हजुरलाई एउटै कन्टेन्ट दिएर पनि भएन। त्यही हो, मैले चाहिँ हाल्छु मिलाएर। अब घरको भेटौँलाई। राति भइसक्यो टक्क पारामा। त्यही हो, यता चाहिँ हाम्रो डन छन् इन्डियाको। अब खाने व्यवस्था चाहिँ अब यहाँ थियो कि न। अब राति भयो, अब मलाई चाहिँ अघि धेरै मान्छे थियो होइन, अब त्यही भएर त्यो गराउन नि मन लागेन। अनि त्यही भएर चाहिँ अहिले हेर्नु माहौल चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो बुढो घर, हामीले यहाँ चाहिँ यहाँ खुवाएको हामीले चाहिँ। अनि सबजना चाहिँ यहीँ अब अघि यहीँ हुनुहुन्थ्यो, त्यही भएर भ्लग गराउन नि अलि मलाई मन त लागेन। मैले चाहिँ साँझमा चाहिँ यसो गराइदिएको। त्यही हो, अब यसो घरतिर नि जान्छु अनि एन्डिङ पनि हानिदिन्छु। के कस्तो लाग्यो भन्नु होला आज चाहिँ। सो गाइज त्यही हो, अब गराइयो भ्लग चाहिँ अब मेसो मिल्दैन क्या, यस्तै त हो नि, कन्टेन्ट नै हुन्न केही पनि। अब घरतिर बस्दिन्छु। मैले चाहिँ हेर्नु नि यो कचक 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 हेर्नु नि, यहाँ चप्पल पनि यस्तो यस्तो छ, यस्तो हुन त अब चप्पल चाहिँ किन्न, चप्पल त त्यो भयो। त्यही हो, अब घरतिर चाहिँ आएँ म चाहिँ।
अघि चाहिँ मौसम चाहिँ यस्तो बबाल भएको थियो नि गाइजहरू, यो कुरै छोडिदिउँ क्या, यहाँ यस्तो बबाल भएको थियो नि, ठ्याक्क लाइन पनि गयो। त्यही हो, अब लाइन गएपछि अब मान्छे छटपटिन्छन्, त्यही त हो। अब यहाँ हाम्रो नानी पनि यहाँ मोबाइल चलाउँदै बसिदिनु होला। हेलो, स्वागत छ मेरो भ्लगमा।
हेलो. Yes, good.
Welcome to my vlog.
लिङ्गर्जुनजी।
Swimming गरेको आएन यिनले चाहिँ याद गरेको छु नि साथीभाइहरू। त्यतिखेर चाहिँ हामी नेपालगञ्जको भ्लग हेर्नुभयो होला किन नेपालगञ्जमा चाहिँ हामीले स्विमिङ गरेको, तर त्यसमा चाहिँ के भयो भन्दा ब्याकग्राउन्ड साउन्डमै होइन, त्यो मोबाइलमै के भन्दाखेरि इफेक्ट, त्यो इफेक्ट सिफेक्ट केही होइन, त्यही नि त्यो साउन्ड आयो। अनि मलाई त्यो भ्लग राख्न मन लागेन, अरू चाहिँ मैले सब हाल्यो। त्यो याद गरेको थियौ तिमीले, त्यो आएन। अनि के भन्नु नि त यो भ्लगमा, अब अरू पनि भन्देऊ ल, अरू भन्देऊ नि त, के भन्देऊ नि त यहाँ भ्लगमा। मम्मीलाई के भन्देऊ न त, मम्मीलाई के भन्देऊ, मम्मीलाई भन्देऊ यहाँ छिटो, मम्मीलाई के भन्नु?
मम्मी त
ए त्यही त मम्मीले हेर्नुहुन्छ नि त्यो भ्लग, मम्मीलाई नि के भन्देऊ नि त, भिडियो मम्मीले हेर्नुहुन्छ।
मेरो त खेल्थ्यो न
मा गरेर छिटो, ए मा गरेर छिटो, ल ल।
मारो कि मलाई
यो चाहिँ अब यो चाहिँ खड्का खानदानकै डन हो के अरे, यिनी त डन भाइ भइहाले। अब मेरो भ्लग हेर्छु नि तिमीले, ल यहाँ भनिदेऊ ल
हेर्छु।
होइन
भ्लगमा, अब साँझ भोलि हेर्नु पर्यो नि भ्लग, ल भनिदेऊ केही ल। नमस्ते
दाइको च्यानलको नाम पनि थाहा।
ल, सब भनिदेऊ न च्यानलको नाम।
भन्दैन त।
के अरे के थियो र, विनय युट्युब विनय 00 के बिर्सेँ के।
ठिक छ,
के गरेको होला?
फेरि भनिदेऊ भाइ मेरो नाम, फेरि एकचोटि फेरि भनिदेऊ भाइ, एकचोटि भनिदेऊ, फेरि एकचोटि भनिदेऊ भाइ नाम भनिदेऊ, एकचोटि फेरि भनिदेऊ, युट्युबको नाम भनिदेऊ त ल, ना ल युट्युबको भनिदेऊ न एकचोटि, युट्युबको भनिदेऊ न।
दाइको नाम थाहा के, तपाईँको नाम थाहा के, युट्युबको नाम बिर्सेँ।
मेरो भ्लग हेर्छौ, मेरो भ्लग हेर्छौ कि
तपाईँको नाम थाहा, तपाईँको नाम थाहा। हेर्थेँ
हेर्थेँ।
हेर्थेँ कि अहिले डिलिट भयो कि आफैको सर।
मेरो भ्लग हिट भयो, पहिला हेर्थ्यौ अहिले लिड भयो।
आउनु अनि डिलिट त भएन, पहिला थियो कि हेर्थेँ कि अहिले आउनु न मोबाइलमा।
नानी यहाँ के भन्नु यहाँ
तपाईँको उसको आइडीको नाम चाहिँ विनय खड्का छेत्री।
टिकटकको अनि मेरो युट्युबको नि, मेरो भ्लग हेर्थ्यौ कि पहिला कतै?
पहिला हेरेको थिएँ कि टिकटकको सबै हेर्छु म त।
टिकटक कतिको हेर्थ्यौ? हजुर। सो गाइस त्यही हो, अब घर आयौँ, अब अन्तिम चाहिँ यहीँ भइहाल्यो क्या ल। अब भ्लग चाहिँ मैले यतै व्यवस्था हान्दै। Thank you so much for watching this video. Hope सबजनालाई मन परे लाइक सेयर सब्सक्राइब नै गरिदिनु होला। अब त्यही त हो ल, अब अर्को भ्लगमा भोलि बिहान भेटौँला है त ल।